जय मसीह। म तपाईँहरूलाई साह्रो मनपर्छ, किनकि जब म आउँछु है, तपाईँहरूको स्माइलिङ फेस, अस्ति पनि भन्नुहुँदै थियो है, हाम्रो स्माइलिङ फेसले चाहिँ कति हिलिङ ल्याउँछ भनेर है। अन्त मेनली चर्चमा चाहिँ है, हामी स्माइलिङ फेस, हामी होम चर्चलाई भन्नु पर्दैन कि हामी स्माइल गर्नुपर्छ भनेर है, तर हामीले त्यहाँनिर जाँदा चाहिँ सबैले भन्थ्यो, यो तिनजना छोरीहरू त है कस्तो उज्यालो देख्छौ भन्दै सबैले भन्दै थियो। एन्सरहरू पनि हामीले एन्सरहरू पनि ए म भन्छु म भन्छु भनेर है, पुरा इन्ट्रेस्टिङ भएको थियो उता। मतलब इन्ट्रेस्टिङ मात्रै होइन, एउटा मिनिङफुल र भ्यालुएबल पनि भएको थियो है त्यहाँनिर। र मैले धेरै कुरो सिकेको छु त्यहाँनिर, त्यहाँबाट सबै कुरोबाट छुएको छ त्यहाँनिर, सबै मान्छे बनाएर पठाएको छ सबैलाई। यस्तो भन्नु भने त नि दिन प्रतिदिन तपाईँहरू चाहिँ रुममा जाँदा गर्दै यति डरलाग्दो, मतलब गहिरो टिचिङहरू चाहिँ पाउँछ तपाईँहरूले त्यहाँनिर गयो भने। कुनै ठाउँमा पनि तपाईँलाई खाली राख्दैन त्यहाँ। यदि तपाईँको भाँडो चाहिँ रित्तो छ, यस म रिसिभ गर्न चाहन्छु भने तपाईँले रित्तो बकेट ल्याएर गएको छ नि त, भरिभरि आउनुहुन्छ तपाईँहरू। र मैले पनि मेरो बकेटमा कति आँट्नु सक्छ है त्यति अटाएर ल्याउँछु तपाईँहरूलाई। मैले चाहिँ यस्तो भने, प्रभु म त्यहाँ जाँदा चाहिँ म ठुलो डेक्ची लिएर जान्छु ताकि मेरो भाँडो चाहिँ कहिले पनि नचुहोस् है, कतै बा है घरको सोचले यताको सोचले फेरि कता कताको डिस्ट्र्याक्सन आउँछ मान्छेहरूको लाइफमा है, त्यो सबै चुँदैछ भने पनि टालिदिनुहोस् है प्रभु। म चाहिँ मेरो भाइ बहिनीहरूलाई, मेरो होम चर्चको भाइ बहिनीहरू तपाईँहरूलाई चाहिँ म यो आशिष चाहिँ म आँटी न आँटी बोकेर ल्याउँछु भनेर मैले चाहिँ त्यो प्रार्थना गरेको थिएँ। र दिन प्रतिदिन म प्रार्थना गर्ने गर्थेँ, प्रभु म कतै चुक्दैछु कि त बा, म त्यो मेरो एमलाई चाहिँ मैले बा डिस्ट्र्याक्ट हुँदैछु भनेर है प्रार्थना गर्थेँ। तर कति फोन चलाउनु नदिएको है, कोही बात छैन, फोन त ए लैजाऊ, सिम पनि लैजाऊ भनेर यादै छैन। घरमा के भइसक्यो है, बहिनीहरू सरेर उधौँ भइसक्यो, तर मलाई के छैन, वास्तै छैन है। अलिअलि त त्यो प्रार्थनामा राख्थेँ मैले है, र पनि प्रभुले सबै गर्नुभयो, असल गर्नुभयो, अहिले सही ठाउँमा लाउनु भएको छ मलाई है। र मैले के सिकेको कुरो त्यो भन्छु है। मैले चाहिँ के सिकेँ भने त्यहाँ थुप्रो कुरो सिकेँ, तर आइडेन्टिटी भन्ने है, आफ्नो चिनारी र आफ्नो उद्देश्य चाहिँ के हो रहेछ भन्ने कुरा मैले चिनेको छु है। र यो चाहिँ एकदमै डिफिकल्ट क्वेसन हो अहिलेको जेनेरेसनलाई है। र कतिजना प्रभु पाएको छ उनीहरूको लागि पनि डिफिकल्टै क्वेसन हुनसक्छ यो, किनकि कतिलाई थाहै छैन म को हुँ, म के हो, म कहाँ जानुपर्छ, म मेरो उद्देश्य के हो भन्ने त्यही थाहा छैन मान्छेहरूलाई। जबसम्म मान्छेलाई आफ्नो उद्देश्य थाहा, आफू को हो भनेर चिन्छ र मैले के गर्नुपर्ने काम भन्ने उनले बुझ्छ भने। र यो वचन चाहिँ विशेष गरी पास्टर रोहनले हामीलाई भन्नुभएको है, र धेरै म उत्साह भएको छु र तपाईँहरूलाई पनि उत्साह गर्न चाहन्छु। र what to do भन्ने है, यो क्वेसनले चाहिँ मानिसहरूलाई चाहिँ यति पिरोल्छ अरे अहिलेको समयमा। What to do भन्ने, अब म है, अब हामी त आफ्नो आफ्नो प्रोफेसन पक्रेर यहाँ आएको छौँ। म भन्छु है, म त टप स्टाइलिस्ट हो भनेर म भन्न सक्छु, बट एउटा तर छ है, हामी चाहिँ we are not based on performance है, पर्फर्मेन्स बेस्ड अन आइडेन्टिटी भन्ने छ है। हामी चाहिँ your work doesn't give you your identity, only God can give you भन्ने चाहिँ। हाम्रो चिनारी चाहिँ हाम्रो कामद्वारा, हामीले पास भएको इक्जाम, हामीले पास मार्क भएको त्यो फर्स्ट भएको डिभिजनद्वारा होइन, पर्फर्मेन्सद्वारा होइन, कुनै पनि पर्फर्मेन्स, म टप स्टाइलिस्ट हो, म डक्टर हो, म इन्जिनियर हो भनेर त्यसले चाहिँ हाम्रो आइडेन्टिटी, हाम्रो चिनारी चाहिँ कहिले पनि डिफाइन गर्दैन अरे। परमेश्वरले मात्रै हाम्रो चिनारी चाहिँ दिनु सक्नुहुन्छ र दिएको छ। र तर कसैलाई कसैलाई बहुत डाउट छ कि म चाहिँ परमेश्वरको प्रतिरूपमा बनिएको र मेरो चिनारीले चाहिँ येशू हो र मैले गर्नुपर्ने काम चाहिँ के हो येशूमा रहेर भन्ने कुरो चाहिँ त्यसमा चाहिँ अन्यलतामा आएको छ मान्छेहरू है। र त्यो चाहिँ आज म तपाईँहरूको निम्ति खुलासा गर्न चाहन्छु है। हामी चाहिँ परमेश्वरको प्रतिरूपमा जन्मेको, जेनेसिस है 1:26मा भन्दैछ यहाँनिर, हामी चाहिँ परमेश्वरको लाइकनेसमा बनिएको र उहाँ जब परमेश्वरले हामीलाई बनाउनु भयो, उहाँको आफ्नै एट्रिब्युट्सहरू है, उहाँको क्यारेक्टर चाहिँ हामीमा इनबिल्ट भएको छ र उहाँले हालिदिनु भएको छ भन्ने कुरो हो। अन्त हामीले रोमन्स 1:7 हेऱ्यो भने त्यहाँ तपाईँहरूले लेख्न सक्नुहुन्छ, म छिटो छिटो भन्छु है। उहाँले चाहिँ हामीलाई चाहिँ अति नै प्रेम गर्नुहुन्छ र हामीलाई चाहिँ एउटा धर्मी भनेर हामीलाई कहलाउनु भएको छ भनेर भनेको छ है यहाँनिर। अन्त तपाईँलाई म एउटा भर्स पढ्छु यहाँ चाहिँ, साम 18 भर्स 19। किन चाहिँ हामीले है, अनि त्यही कारणले जब हामी चिन्दैनौँ है, हामीलाई चाहिँ के गर्नुपर्छ भने, जब यदि तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने म को हो, म के गर्नुपर्छ, what is my calling भनेर तपाईँमा त्यो प्रश्न आयो भने चाहिँ तपाईँहरूले चाहिँ परमेश्वरसँगको सम्बन्ध राख्नुपर्छ अरे। यो सम्बन्ध राख्यो भने चाहिँ के के हुँदो रहेछ हामी त्यसको विषयमा हेर्नेछौँ है। अन्त किन चाहिँ परमेश्वरसँग सम्बन्ध राख्नु भने चाहिँ यहाँ 18को 19मा भन्छ है, Psalm, He brought me out into a spacious place. He rescued me because he delighted in me. किन परमेश्वरले चाहिँ हामीलाई वाइ मलाई चाहिँ है, किन चाहिँ मलाई मात्रै यस्तो भएको भनेर तपाईँहरूले प्रश्न गर्नुभयो भने किन परमेश्वरले चाहिँ यति प्रेम गर्नुभएको भने, किनकि उहाँ हामीसँग अति नै खुसी हुनुहुन्छ र उहाँले हामीलाई अति नै प्रेम गर्नुहुन्छ भन्ने यो भर्सले भन्दैछ है। हामी कस्तो ठाउँमा थियौँ है, कस्तो कस्तो अवस्थामा थियौँ, तर पनि त्यो ठाउँदेखि परमेश्वरले उठाएर हामीलाई यो ठाउँमा ल्याउनु भएको छ र सही हामीलाई चिन्ने त्यो हाम्रो माइन्डहरूलाई खोलिदिनु भएको छ है। र जब हामीलाई परमेश्वरले खोल्नु भयो त्यो हामीले चाहिँ हाम्रो चिनारी चाहिँ भेट्टाउँछ त्यहाँनिर है। चिनारी भेटाएपछि चाहिँ तपाईँहरूलाई थाहा हुन्छ, ओ मैले के गर्नुपर्ने रहेछ भनेर। अनि तपाईँले के गर्नुपर्छ भने चाहिँ तपाईँले के गर्नुपर्ने रहेछ, नो our creator. तपाईँहरूलाई थाहा छ तपाईँहरूको डिजाइनर को हो? अब यो पेन मैले बनाएको भने यसको डिजाइनर पनि त हुन्छ नि त है, यसको कसले डिजाइन गर्यो भने त्यस्तै प्रकारले हामीलाई पनि परमेश्वरले डिजाइन गर्नुभएको। हाम्रो डिजाइनर चाहिँ परमेश्वर हो है, हाम्रो मालिक होइन, हाम्रो कुनै उयो ब्रान्ड होइन है। हाम्रो चिनारी चाहिँ कहाँबाट पाउँछ हामीले? परमेश्वरबाट पाउँछ। र हाम्रो चिनारी चाहिँ परमेश्वरले दिनुहुन्छ, परमेश्वरले मात्रै दिनुहुन्छ। तपाईँहरूको आमा बाउले पनि दिनु हुँदैन तँ राई होस् भनेर, त्यो राईको त्यो चिनारी होइन, त्यो चाहिँ बलबहादुरको छोरी है भनेर है, बलबहादुरको छोरी भनेर त्यस्तो प्रकारको चिनारी केवल येशूले मात्रै दिनुहुन्छ। र तपाईँहरूले एकदम ध्यान दिनुहोस्, म चाहिँ परमेश्वरको स्वरूपमा बनिएको मान्छे र मेरो क्यारेक्टर कस्तो हुनुपर्ने, मेरो चालचलन कस्तो हुनुपर्ने, मेरो यो बोलीचाली कस्तो हुनुपर्ने, त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। म चाहिँ परमेश्वरको स्वरूपमा बनाएको र उहाँको क्यारेक्टर चाहिँ मैले त्यस्तै प्रकारको व्यवहार चाहिँ मैले गर्नुपर्छ भन्ने कुरो चाहिँ तपाईँले बुझ्नुपर्छ। र तपाईँले जब चिन्नुहुन्छ तपाईँ चाहिँ को हो, तपाईँ चाहिँ परमेश्वरको प्रतिरूपमा बनाउनु भएको भनेर यदि तपाईँहरूले चिन्नुहुन्छ भने तपाईँहरूले इजिली परमेश्वरले राखिदिनु भएको त्यो उद्देश्यलाई पनि पक्रिनु सक्नुहुन्छ अरे। ए बहिनी, यो भाँडा उठाएर त्यहाँ राख्दै नि तपाईँ, त्यो चाहिँ परमेश्वर नचिनेको मान्छे है, परमेश्वरलाई चिनेको मान्छे। बहिनी यो त ए यो हुन्छ नि, म त यो होइन त्यो पनि राखिदिन्छु भन्ने त्यस्तो प्रकारको त्यो मान्छेमा अलरेडी त्यो उयो हुन्छ क्या, गर्नु इच्छा त्यस्तो। अन्त यहाँ भन्दैछ है, तपाईँको एसाइनमेन्ट, तपाईँको टास्क पनि इजिली तपाईँले गर्नु सक्नुहुन्छ अरे यदि तपाईँले तपाईँको सृष्टिकर्तालाई चिन्नुहुन्छ भने। अन्त मैले पहिला भन्थेँ आइडेन्टिटी भन्ने कुरो चाहिँ कस्तो डरलाग्दो भनेर तपाईँलाई थाहा हुन्छ। जब तपाईँहरू भुटानमा अहिले पनि कस्तो आइडेन्टिटीको विषयमा है दिल्लीमा कस्तो भइरहेछ तपाईँहरूले हेर्नुहुँदैछ कि न्युजमा, र भुटानमा त विशेष गरी हामी कति आइडेन्टिटीको लागि स्ट्रगल गर्नुपर्छ है, आइडेन्टिटी कार्ड पाउनुलाई कस्तो स्ट्रगल गर्नुपर्छ मलाई थाहा छ, किनकि मेरो आइडेन्टिटी कार्ड छैन, त्यो अन्डर प्रोसेसमै छ। तर मैले भन्थेँ मम्मीलाई, तँलाई चिन्ता लाग्दैन, घरमा आइज छिटो, आइडेन्टिटी कार्ड बनाउनुपर्छ, के गर्नुपर्छ। मलाई के को चिन्ता, मेरो आइडेन्टिटी कार्ड मैले पाइसकेको छु। मैले त्यतिखेर भनेको रहेछ है, तर म अझै बुझ्दै गएँ जब पास्टर रोनले मलाई यो भन्दै गएँ है, हामीलाई वचन भन्दै, ओहो मैले त्यो भनेको कुरो त यस्तो पो रहेछ, मैले ठिक भनेको रहेछ मम्मीलाई भनेर है। आइडेन्टिटी भनेर है, स्वर्गमा त हाम्रो अलरेडी आइडेन्टिटी पाइसक्यो नि होइन, किन संसारमा खोज्नु भनेर मैले मम्मीलाई भन्थेँ। यो भन्नुको मतलब चाहिँ आइडेन्टिटी चाहिँ कतिको इम्पोर्टेन्ट, कतिको महत्त्वपूर्ण रहेछ भन्ने चाहिँ हामीले बुझ्यो। र तपाईँहरूले बुझ्नुहोस्, आज एक एकजनाले तपाईँहरू चाहिँ कसको स्वरूपमा बनिएको रहेछ र तपाईँहरूको काम चाहिँ के रहेछ? सुसमाचार सुनाउने। यो मात्रै काम होइन, यो चाहिँ मेन हो, हाइलाइटेड पोइन्ट है। यदि तपाईँले येशूलाई चिन्नुहुन्छ भने तपाईँको येशू तपाईँभित्र राख्नु हुँदैन, लोभ गरेर तपाईँले सेयर गर्नुहुन्छ, अरूलाई पनि बाँड्नुहुन्छ। तपाईँ त उकुस मुकुस हुन्छ जब तपाईँकोमा येशू आउँछ नि, अरू सबैलाई मेरो येशू सबैलाई सेयर गरौँ न हौ, उसको पनि जीवन बाँचोस् है, उसले पनि उद्धार मुक्ति पाओस् भन्ने तपाईँकोमा त्यो उयो हुन्छ भित्र एकदम सहनै नसक्ने। ऊ छेउमा नआउने यहाँ साथी थियो भने त कहिले भनौँ कहिले क्लाइन्टलाई पनि त्यस्तै हुन्छ क्या, कहिले भनौँ कताबाट रिलेट गरेर ल्याउँ ठ्याक्कै भन्ने त्यस्तो प्रकारको हुन्छ। त्यही भएर तपाईँलाई दिएको त्यो एसाइनमेन्ट पनि इजिली गर्नु सक्नुहुन्छ है। पर्पस तपाईँले नभनौँ मेरो कलिङ चाहिँ के हो प्रभु भनेर सोध्नुहुन्छ होला कतिको है। मलाई चाहिँ एकदम क्लियर भएको छ मेरोमा नि, मेरो कलिङ चाहिँ के रहेछ। प्रभुको यहाँ कनेक्टेड रहनुहोस्, तपाईँ चर्चमै कनेक्टेड रहनुहोस्, छोड्दै नछोड। बिमारी भए तापनि, तपाईँको लाइफमा डिस्करेजमेन्ट आए पनि, प्रब्लम्स आए पनि है, चर्चमा कहिले नछोड्नुहोस् आउनु। तपाईँले यहीँबाट तपाईँको मिनिस्ट्री स्टार्ट फ्रम तपाईँको कलिङ चाहिँ it will start from your ministry भनेको छ। तपाईँ जब चर्च आउनुहुन्छ त्यतिखेरदेखि तपाईँको कलिङ थाहा हुन्छ र तपाईँको पर्पस त्यहाँदेखि थाहा हुन्छ, मैले के गर्नुपर्ने भनेर। तपाईँले अहिले बुझ्दैन होला, तपाईँले गर्नुहोस् चर्चमा कन्टिन्युस आउनुहोस्। यो चाहिँ तपाईँको एकदम माइन्डमा चाहिँ एकदम रेजिस्टर भएको होस् कि म चाहिँ चर्च जुनै हालतमा पनि चर्च चाहिँ आउनुपर्छ। तपाईँ अन्त यहाँ एउटा दामी पोइन्ट भनेको छ है, तपाईँहरूलाई भन्छु। Right information lead us to right transformation. यदि तपाईँहरू है सही प्रकारको इन्फर्मेसन पाउँदैछ भने तपाईँको जीवनमा चाहिँ सही प्रकारको त्यो परिवर्तन चाहिँ आउनेछ भनेर भन्दैछ है। अन्त है, पहिले परमेश्वरले जब हामीलाई बनाउनु भयो, आऊ हामी तिनजना मिलेर है अब यो मान्छेहरू बनाऊ भन्दा पिता पुत्र पवित्र आत्माले है जब उनीहरू मिलेर बनाउनु हुँदा उनीहरूले कहिले पनि टास्क दिनु भएन अरे हामीलाई। पहिल्यै ला तिम्रो काम यो हो भनेर थोप्नु भएन अरे हामीलाई। तर पहिला के दिनुभयो अरे भन्दा चिनारी दिनुभयो अरे। त्यहाँदेखि चाहिँ पहिला चाहिँ चिनारी दिनुभयो अरे मानिसलाई। त्यहाँदेखि चाहिँ त्यो मानिसले बुझ्ने काम हो, उसको चाहिँ कार्य चाहिँ के हो रहेछ भने है। जब हामी चिन्छ नि, हामी येशूलाई, हाम्रो क्रिएटरलाई चिन्छ, हामी चाहिँ आउट अफ क्यारेक्टर जाँदैन अरे। तर जब हामी चाहिँ बिर्सी पठाउँछ, हामी चाहिँ परमेश्वरको प्रतिरूपमा बनिएको रहेछ भने हामी we tend to go out of the character है हामी। अन्त मानिसहरू चाहिँ परमेश्वरसँगै है भएर चाहिँ काम गर्नुको लागि डिजाइन गर्नुभएको अरे परमेश्वरले चाहिँ, न कि मानिस एक्लै भएर है त्यो कार्य चाहिँ परमेश्वरसँगै गरेर। त्यही भएर हामीले कुनै कार्य गर्दाखेरि we have to gather है परमेश्वरको हामी कन्सल्टेसन गर्छ नि, डक्टरको कन्सल्टेसन गर्नु जान्छ नि है। पहिला मलाई यत्रो उयो भयो भने प्रभु ए डक्टर यहाँ मेरो यस्तो के छ कन्सल्ट गर्छ नि डक्टर। त्यस्तै प्रकार तपाईँको लाइफमा प्रब्लम छ भने फर्स्ट कोसँग कन्सल्ट गर्नु? येशूसँग है, परमेश्वरसँग कन्सल्ट गर्नु। तपाईँको कन्सल्टेसन गर्नु, असल कन्सल्टेसन दिनुहुने चाहिँ येशू मात्रै हुनुहुन्छ है। र सही ठाउँमा जानुहोस् तपाईँहरू। What to do होइन, तर टु बी is important भनेर चाहिँ तपाईँले के बिइङ चाहिँ यति इम्पोर्टेन्ट हो, डुइङ चाहिँ इम्पोर्टेन्ट होइन है। What you do is not important, what you are is important है, who you are is important. अन्त है to be is important than to do. बुझ्नुभयो होला नि है, बुझ्दैछ आइलाले भन्दैछ। So therefore, God gave us identity before giving us task. यो बुझे है। So when God said, let us make human beings in our likeness, परमेश्वरले हामीलाई, जब परमेश्वरले है आऊ हामी मानिसहरूलाई बनाऊ भन्दाखेरि मानिसहरूलाई मेसिन बनाउनु भएन पहिला नै है। मेसिनमा केही फिलिङ्सै हुँदैन नि त, मेसिन बनाउनु भएन। हामीलाई चाहिँ कस्तो बनाउनु भयो अरे? He created to be compassionate है, to love and to forgive. हामीलाई चाहिँ यो कुरोहरू भरिपूर्ण पारिदिनु भएको छ अरे। त्यही भएर हामी मानिसमा चाहिँ के हुन्छ, भावना भन्ने हुन्छ है, प्रेम भन्ने हुन्छ र फर्गिभनेस भन्ने हुन्छ है, हामीमा चाहिँ त्यो हुनुपर्छ। र भावनै नभएको मानिस जस्तै एक्ट चाहिँ व्यवहार चाहिँ कहिले गर्नु हुँदैन है। कति मान्छेहरू हुन्छ नि के हो, भावनै नभएको, प्रेमै नभएको, जस्तै कसैलाई फर्गिभ गर्नु नजान्ने मान्छे कस्तो खालको मान्छे हुन्छ है। त्यस्तो मान्छेहरूले चाहिँ आफ्नो सृष्टिकर्तालाई कहिल्यै चिनेको हुँदैन, आफ्नो डिजाइनरलाई नै चिनेको हुँदैन। त्यही भएर उनीहरूले त्यस्तो व्यवहार गर्छ है। तर हामीले चिनेको छौँ नि त। अब चाहिँ के गर्नुपर्ने रहेछ? We have to make the difference of being in his likeness है। सो जति सक्दो तपाईँहरूले छिटोभन्दा छिटै अन्डरस्ट्यान्ड गर्नुहोस्। Understand your identity and will understand your purpose of the life. जति चाँडो तपाईँले थाहा गर्नुहुन्छ कि तपाईँ को हो, तपाईँको डिजाइनर चाहिँ को हो र को हो भन्ने कुरो जान्यो भने तपाईँलाई सजिलै पर्छ र तपाईँको जीवनको त्यो उद्देश्य चाहिँ के हो भनेर तपाईँलाई सजिलै पर्छ र तपाईँहरू स्ट्रगल गर्नु पनि पर्दैन, बुझ्यो? आज चाहिँ यो कुरा चाहिँ एकदम क्लियर भएको छ, तपाईँहरूले चाहिँ बुझ्नु पर्यो कि परमेश्वर पाएको व्यक्ति, परमेश्वरमा भएको, परमेश्वरको स्वरूपमा बनिएको व्यक्तिको चाहिँ कस्तो व्यवहारिक हुनुपर्छ भनेर है। अन्त एउटा कुरो, एउटा ठुलो टर्निङ पोइन्ट छ यहाँनिर, आइडेन्टिटी थेफ्ट भन्ने कुरा है। कहिले चाहिँ हुन्छ हाम्रो आइडेन्टिटी थेफ्ट? हाम्रो चिनारी चाहिँ चोरी पनि हुनसक्छ अरे। कहिले चाहिँ चोरी हुँदो रहेछ हेरौँ न है। When we copy paste अरे to others. Don't try to be interesting है, but try to be interested in something, in God's word है। हामी चाहिँ के गर्छ अरे, ए सलमान खानले यस्तो बडी बनायो भने हामी पनि है सलमान खान जस्तै, क्याट्रिना कैफ जस्तै देख्नु खोज्छ अरे। तर जब हामी कपी पेस्ट गर्दैछ भने हामीले बिर्सिन्छौँ कि हामी को हो, हामी कसको स्वरूपमा बनिएको भन्ने कुरा हामी बिर्सिँदै जान्छ अरे। अन्त हामीले के गर्नु थाल्छ अरे, संसारको ढाँचामा चल्नु थाल्छ। अनि हामी अझै इन्ट्रेस्टिङ हुनु खोज्छ अरे है, राम्रो राम्रो है, खालि आफूलाई मात्रै उयो प्याम्पर गर्ने कुरोहरूमा है। अन्त यहाँनिर भन्दैछ, don't try to be interesting but try to be interested in something भनेको चाहिँ। Our life is not defined by how we dressed, only with identity and purpose है। हाम्रो जीवन चाहिँ it's not defined by how we dressed. हामीले कस्तो प्रकारको लुगा लाउँछ, कस्तो प्रकारको खान्छ, त्यो कुरोमा चाहिँ उयो गर्दैन है। तर हाम्रो आइडेन्टिटी कोमा छ र पर्पस चाहिँ येशूमा भएको कारणले त्यसले मात्रै हामीलाई डिफाइन गर्छ है। र इक्जाम्पल दिन्छु है, आदम र इभलाई पनि जेनेसिस च्याप्टर 3मा है, आदम र इभले पनि they were struggling for their identity. उनीहरू पनि एकदम स्ट्रगल गरेको थियो, किनकि शैतानले उनीहरूको आइडेन्टिटीलाई चोरेको थियो। So friends, don't let anybody theft your identity. तपाईँको चिनारीहरू चाहिँ चोरी हुनु नदिनुहोस्, संसारको कुरोहरू नपक्रिनुहोस्। तपाईँलाई के भनेको छ है, एफिसियन्सको पुस्तकमा पनि भनेको छ है, 4 कि 5मा, तपाईँहरूको क्यारेक्टर चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरो है, त्यो कुरोमा मन लगाउनुहोस्, येशूको कुरोमा, किनकि येशूले तपाईँलाई सही ठाउँमा लानुहुन्छ र सही उयो गर्नुहुन्छ है। तर हामी जब मान्छेहरूलाई कपी गर्ने कोसिस गर्छ नि, हाम्रो आइडेन्टिटी चाहिँ के हुन्छ, चोरी हुन्छ है। आदम र उसलाई जस्तै जब चोरी हुन्छ त्यतिखेर थाहै हुँदैन, ल्या नाङ्गै भयो। उनीहरूको आइडेन्टिटी कस्तो ब्युटिफुल बनाउनु भएको थियो परमेश्वरले, एभ्रिथिङ वाज ब्युटिफुल है। तर उनीहरूको सुन्दरता नै त्यहाँनिर उनीहरूले के भएको देख्यो, उनीहरू आफूलाई लाज लाग्यो। त्यो चाहिँ उयो भएको नि, चोरी भएको आफ्नो आइडेन्टिटी। र निचोडमा के बुझ्यो भने है, God wants to awaken our dormant identity which is deep inside us. परमेश्वरले चाहिँ के गर्नुहुन्छ आज र अहिले चाहिँ के गर्नु चाहनुहुन्छ हामी प्रत्येकमा त्यो डर्मेन्ट भएको, कतिको चाहिँ डर्मेन्ट भइरहेछ। डर्मेन्ट भनेको चाहिँ जसको चाहिँ डेड भएको क्या, स्ट्याग्नेन्ट भएको, जसको चाहिँ सुकेको अवस्थामा भएको, काम नलागेको, जीवनमा नआएको, त्यस्तो भएको छ होला है आइडेन्टिटी। यदि छ भने चाहिँ आज चाहिँ परमेश्वरले तपाईँहरूको त्यो सुकेको अवस्थालाई चाहिँ, त्यो डर्मेन्ट भएको आइडेन्टिटीलाई चाहिँ के गर्नुहुन्छ, अवेकन गर्नुहुन्छ, तपाईँहरूलाई जीवनमा ल्याउनुहुन्छ। के तपाईँहरू चाहनुहुन्छ? Amen. Your purpose will awaken when you come in relationship with God. तर के गर्नुपर्ने रहेछ, हामीले परमेश्वरसँगको सम्बन्ध चाहिँ राखिराख्नु पर्ने रहेछ। जस्तो केटा र केटीको कस्तो हुन्छ सम्बन्ध है, त्यस्तै प्रकारको मान्छेहरूको सम्बन्ध कस्तो हुन्छ, त्यस्तै प्रकारको सम्बन्ध चाहिँ येशूसँग राखिराख्यो भने चाहिँ तपाईँहरूको के हुन्छ, त्यो पर्पस चाहिँ थाहा हुन्छ चाँडोभन्दा चाँडो। सो तपाईँले याद गर्नुहोस्, तपाईँको डिजाइनर चाहिँ केवल येशू हुनुहुन्छ तपाईँको, अन्त कार्य चाहिँ त्यही हो। Right information lead to a right transformation. So lead yourself towards the righteousness God है, righteousness, right place. Lead yourself. कसले पनि कतिलाई म बोलाउँछु है, आउँदैन, के हुन्छ, फोन गर्दछु है, त्यहाँ त अहिले त झन् बिजी छु, कतिजनालाई धेरै माछा छ त्यहाँ क्या। अन्त मैले बोलाउँदा है उनीहरू आउँदैन, कस्तो दुःख लाग्छ। प्रभु म विश्वास छ एक न एक दिन त आउँछ नि मेरो साथी भनेर मैले आज एकजना त आएन फोन गरेर है। अन्त यहाँनिर के भन्दैछ, लिड your self, encourage गर्नुहोस् आफूले आफूलाई है, म चाहिँ जानैपर्छ, मैले चाहिँ सही शिक्षा चाहिँ पाउनुपर्छ भनेर। अन्त जब तपाईँहरू सही ठाउँमा आउनुहुन्छ नि, गड will transform you, सही प्रकारले तपाईँलाई परिवर्तन गर्नुहुन्छ। अन्त तपाईँले आफूलाई भ्याल्यु गर्नुहोस्, एकदमै भ्याल्युज गर्नुहोस् तपाईँलाई है। तपाईँले कहिले नभन्नुहोस् I'm not enough, म सक्दिनँ यो कुरो गर्नु, I'm not enough भनेर शैतानले चाहिँ के गर्छ, ए तैँले सक्दैनस् यो भनेर यस्तो भन्छ अरे। तर आफूले आफूलाई एन्करेज गर्नुहोस्, लिड your self होइन, भ्याल्यु your self. यदि तपाईँले भ्याल्यु गर्नुहुन्छ भने तपाईँले आफूलाई, त्यहाँदेखि तपाईँको जीवनमा चाहिँ अवश्य चेन्जेस चाहिँ आउँछै आउँछ। अन्त live in reality, main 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 point, live in reality. Though you are rejected, though you are destroyed, though you are tormented है, दो तपाईँ कस्तो अवस्थामा छ होला, तपाईँले रिजेक्ट गरेको होला तपाईँलाई सबै मानिसहरूले पनि है, कसैले अप्नाएको छैन होला तपाईँलाई, सोसाइटीमा पनि तपाईँ कस्तो अवस्था भइरहेको त्यो सबै परमेश्वरले जान्नुहुन्छ नि त। यदि तपाईँलाई रिजेक्ट गरेको छ भने तपाईँ आउनुहोस् है, तपाईँले आफूलाई लिड गर्नुहोस्, तपाईँले एक्सेप्ट गर्नुहोस् त्यो रियालिटीलाई। म चाहिँ पापी, कसैले भन्दैन म पापी हो भनेर, तपाईँ पापी हो। हामी चाहिँ जन्मिँदै पापी थियो नि त, तर हामी येशूमा आएर अहिले धर्मी भएको छ। तर तपाईँले बुझ्नुहोस् यस त्यो रियालिटीले चाहिँ, अन्त तपाईँहरू आउनुहोस्, अन्त तपाईँहरूले बुझ्नुहुन्छ कि when you accept your reality है, तपाईँ जब एक्सेप्ट गर्नुहुन्छ तपाईँको रियालिटीलाई चाहिँ, तपाईँले चाहिँ बुझ्नुहुन्छ कि तपाईँ चाहिँ कसको इमेजमा बनिएको रहेछ, प्रतिरूपमा बनिएको रहेछ भन्ने कुरो चाहिँ तपाईँ बुझ्नुहुन्छ। अन्त तपाईँले चाहिँ कम्पेयर गर्नु चाहिँ छोड्नुहोस् है, यो कुरो चाहिँ एकदम तपाईँले जब कम्पेयर गर्नुहुन्छ नि तपाईँको आइडेन्टिटी तपाईँले बिर्सिनुहुन्छ, तपाईँ येशूको आइडेन्टिटीलाई पनि बिर्सिनुहुन्छ। अनि त्यहाँदेखि तपाईँ त ए तपाईँको त के हुन्छ हुन्छ त्यहाँदेखि तपाईँलाई थाहा छ है। And don't try to be interesting, try to be interested in something. र अब चाहिँ दुईवटा पोइन्ट्स भनेर म एन्ड गर्न चाहन्छु है। तपाईँको biggest purpose of your life, सबैभन्दा ठुलो उद्देश्य चाहिँ के हो रहेछ भने टु बी लाइक जिजस है, to be like Jesus, created in his image and to worship God. अघि नानाले भन्नुहुँदै थियो है, आराधना गर्नुपर्छ, यहाँ आएर बजाउनु मात्रै होइन है, तर झाडु लगाएर टोइलेट वास गरेर कस्तो प्रकारले आराधना भनेको जहाँ पाए त्यहीँ गर्नु सक्नुहुन्छ। कतिवटा अपर्च्युनिटी छ तपाईँहरूलाई। म हेर्छु सन्डेमा आउँदैछ भाइ बहिनीहरू बिस्तारै बिस्तारै बुझ्दैछ, अझै विश्वास गर्छ है। र तपाईँहरूले चाहिँ त्यही आराधनाद्वारा नै परमेश्वरसँग चाहिँ गरिरहनु पर्ने रहेछ र उहाँसँग सम्बन्ध राखिराख्नु पर्ने रहेछ अनि उहाँसँग जिरहनु पर्ने रहेछ, लिभ फर हिम। यही हो तपाईँको सबैभन्दा biggest purpose of your life चाहिँ है। अनि तपाईँहरूलाई धेरै खुसी लाग्यो, तर हामीले धेरै सेक्रिफाइस पनि गरेको छौँ है। सेक्रिफाइस बिना चाहिँ केही हुँदैन त्यहाँनिर, किनकि बिहान बिहान 5 बजी उठेर है सबैभन्दा छिट्टो उठ्नुपर्ने मै हुन्थ्यो, त्यो गर्व गरेको होइन, केटी हो उठाए भन्दै सबै गरेर यस्तो प्रार्थना गरेको हुन्छ, ओछ्यानमै बसेर उनीहरू त है गइरहेको हुन्थ्यो। तर पनि पुरा चिसोमा, कस्तो चिसोमा उठेर उयो कति सेक्रिफाइस। अब एक दिन कुनै पनि थिएन त्यहाँनिर हामीले चाहिँ है नसिकेको कुराहरू नसिकेको। हाम्रो भाँडाहरू त्यति ट्याप ट्याप भरिएको छ, अब नानाहरूले कतिको ल्याएको है, सबैले बोकेर ल्याएको छ। हाम्रो सामेल भाइले पनि धेरै सिकेको छ होला, बिस्तारै बिस्तारै बताउँछ है। धन्यवाद तपाईँलाई।